ल, कालिञ्चोक हाइड्रोको आइपीओ रिजल्ट आयो है, के कस्तो रहेछ फटाफट हेरिहालौँ। सबैले कुरिरहेको प्रश्न, आइपीओको रिजल्ट साँच्चै आयो त? हो, वैदेशिक रोजगारमा हुनेहरूको लागि रिजल्ट भर्खरै आएको छ। ल, अब कतिले भरे, कतिले पाए, त्यो हिसाब किताब हेरौँ न। वैदेशिक रोजगारबाट जम्मा 79,594 जनाको आवेदन परेको थियो।
तर सेयर पाउने भाग्यमानी भन्ने जम्मा 8,250 जना मात्रै भए।
मतलब आवेदन दिने र सेयर पाउनेको संख्यामा कत्रो फरक। माग त एकदमै धेरै रहेछ। अब लगानी गर्नेले सबैभन्दा बढी चासो राख्ने कुरा, कम्पनीको वित्तीय अवस्था कस्तो छ? कम्पनीको प्रति सेयर नेटवर्थ रु 86.49 र प्रति सेयर आम्दानी रु 7.07 रहेको छ।
सो अब बजारमा आउँदा यसको पहिलो कारोबार कतिबाट सुरु होला त?
यसको ओपनिङ रेन्ज न्यूनतम रु 100 देखि अधिकतम रु 300 सम्म हुन सक्ने अनुमान छ।
अब सबैले सोध्ने अर्को प्रश्न, सर्वसाधारणको लागि चाहिँ आइपीओ कहिले खुल्छ त?
पहिला स्थानीयको बाँडफाँड सकिन्छ अनि त्यसपछि मात्र सर्वसाधारणको लागि खुल्नेछ।
अब सर्वसाधारणको पालोमा आवेदन कति पर्ला, यो हेर्न निकै रोचक हुनेछ।